हेलो साथीहरू, दर्शक नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली भ्लगमा। आज चाहिँ साथीहरू चट्ट लाएर म एउटा यो माइक पनि लिएको छु है। यो माइक पनि टेस्टिङ गर्दैछु यहाँ रोडको छेउमा बसेर, किनकि अब यो माइकले कतिको काम गर्दो रहेछ, धेरै साउन्ड आउने ठाउँमा कतिको साउन्ड क्वालिटी दिँदो रहेछ भनेर यो माइक पनि टेस्ट गर्दैछु। अनि हामी चाहिँ यहाँ घट्टामा आएको छ आज पिठो पिन्नको लागि। चट्ट लाएर तपाईहरुलाई आज घट्टा पनि देखाउने छु। पानी घट्टा, हाम्रो गाउँतिरमा भए त पानी घट्टा भन्थे, यहाँ चाहिँ मेसिनले पिन्दो रहेछ है। टक्क लाएर यसो यहाँ आएको छ हामी चाहिँ घट्टामा। यहाँ पिन्दैछ घट्टा। अनि यसलाई थोरै खोलिदिनु न। हाम्रो यहाँ घट्टाको मालिक चाहिँ अनि ओहो के यसरी पिनिरहेछ हाम्रो चाहिँ। टक्क लाएर गहुँ पिन्दै हो घट्टा भयो। अनि छोप्नु निस्किँदो रहेछ पिठो टन्नै। ओहो एकैछिनमा पिठै पिठो पार्यो त हो यार। हामी चाहिँ यहाँ पानी घट्टामा आएको, यो हाम्रो आस्याङको घट्टामा यहाँ नामकेल चोकमा चट्ट लगाएर हल्का पिठो पिन्न आएको छु हामी चाहिँ। यो पिठो पिनिसकेपछि अब घर जान्छौँ। यो माइकको क्वालिटी पनि टेस्ट गर्छौँ कस्तो आउँदो रहेछ होइन, किनकि यो माइकको चाहिँ मलाई एकदम जरुरत थियो, त्यही भएर चाहिँ आज माइक लिँदैछु। यसको साउन्ड क्वालिटी आयो भने यही लिन्छु, अब यसको अलिक साउन्ड क्वालिटी राम्रो आएन भने अर्कै किन्छु होला। किनकि म अहिले रोडको छेउमा बसिरहेको छु, यतातिर टक्क लाएर हामी चाहिँ यतातिर छु नामगेलमा, हाम्रो नामगेलको चोकतिरै हो। यहाँ चाहिँ पिठो पिन्नको लागि आएको छु। तपाईँहरूको पनि यसो गहुँहरू मकैहरू पिन्नु पऱ्यो भने यता आउनु होला। ल एकछिनपछि फेरि भेटौँला है साथीहरू। यसो रोडमा हिँडेर पनि म अलिकति भिडियो बनाउँछु, किनकि यो माइक टेस्ट गर्नको लागि भए पनि यसो रोडतिर हिँडेर अलि धेरै साउन्ड आएको ठाउँमा हिँडेर भए पनि भिडियो बनाउने छु। एकछिनपछि भेटौँला। सक्यो आशा? कतिको दामी निकालेछ पिठो, वाउ दामी भएछ यार। भित्र छिर्न त मिल्छ नि आशाङ है?
मिल्छ।
आमा, यो त ढुङ्गै रहेछ नि है।
पहिला पहिलाको सिस्टम।
हजुर दामी पिठो।
अर्ग्यानिक।
हजुर। यो घट्टा चाहिँ हाम्रो आस्याङको, हाम्रो आफ्नै गाउँको गाउँठाउँको मान्छे हो। कति वर्ष भयो आस्याङ यसरी घट्टा बनाउनु भएको तपाईँले?
यो त एक वर्ष मात्रै भएको हो।
ए
मैले यहाँ ल्याएको त।
पहिला पनि बनाउनु भएको थियो कि यो फर्स्ट चोटि हो तपाईँको?
पहिला गाउँतिर चाहिँ थियो।
ए गाउँमा पानी घट्टा?
हजुर।
ए
यसलाई चाहिँ मोडिफाई गरेको मोटर राखेर।
हजुर। यो घट्टा घुम्ने मेसिन चाहिँ कहाँ छ त आस्याङ?
त्यो साइडमा मुनि।
हजुर? मुनि गहिरोमा?
गहिरो अन्डरग्राउन्ड हुन्छ।
ए यत्रो घट्टा घुमाउनुलाई त ठुलो मेसिन होला है भित्र त?
ठुलो चाहिन्छ। 3-5 घरदेखि चाहिन्छ। यहाँबाट मुनिबाट अन्डरग्राउन्ड थियो।
अँ
बनाउनु।
हजुर। ए हाम्रो घट्टाको अनि कति हो केजीको? यता रोड, यो घट्टा चाहिँ यहाँ रहेछ है हाम्रो। कतिजनाले थाहा छ यो ठाउँ है, तपाईँहरू कतिजना आउनु भएको छ यहाँ घट्टामा? म चाहिँ फर्स्ट चोटि आएको यहाँ। अब पानी घट्टै भनौँ न, सेम पानी घट्टा जस्तै हो, तर यो चाहिँ बिजुलीले चलाउनु भएको रहेछ हाम्रो आस्याङले। जे होस् आइडिया रहेछ आस्याङलाई। यहाँ अर्को मेसिन पनि रहेछ। यसमा चाहिँ बेसार मसलाहरू पिन्ने मेसिन रहेछ। टक्क यहाँ मसलाहरू पनि रहेछ। चट्ट लाएर पुरै मेरो मोबाइल नै ऊ नै पिठै पिठो भयो यार। यी मसलाहरू टन्नै। मेरो मोबाइल पिठै पिठो भयो साथीहरू, एकछिनपछि भेटौँला। म चाहिँ साथीहरू माइक टेस्टिङको लागि यतातिर रोडमा लखर लखर हिँडेर भिडियो बनाउँदैछु, किनकि मैले यो माइक किन्न खोजिरहेको छु, तर क्वालिटीमा कस्तो आउँछ भनेर रोडै रोड टेस्ट गरेर हिँड्दैछु। तर माइकको चाहिँ यस्तो दुईवटा दाना हुँदो रहेछ होइन, दुईवटा। तर एउटा चाहिँ मेरो बुढीलाई यसरी नै लगाउन भन्दाखेरि चाहिँ उसलाई चाहिँ लाज लाग्छ रे। तिमीलाई लाज लाग्छ भने होइन, लाज लाग्यो भनेर लेठेक लेठेक हिँडिरहेछ। त्यो मल हो, मल जस्तो लाग्यो। ऊ त्यो ट्रकमा चाहिँ खोइ कुखुराको मल हो कि के ल्याएको रहेछ, तर लास्ट गनाइरहेको रहेछ। अघिदेखि के गनाएको भनेर त। जेसिबी ग्यारेज रहेछ यहाँ चाहिँ टक्क लगाएर। यो त मलै होला नि होइन?
मल हो दाइ।
अँ मल रहेछ यो चाहिँ, डेन्जर गनाइरहेछ। घट्टामा गएर आएको त साथीहरू यार सेतै सेतो भयो क्या। टक्क लगाएर यहाँ चाहिँ हाम्रो नामगेल स्कुल अनि यहाँ चाहिँ म आएकोदेखि यो यस्तोको यस्तै छ है। यो सुन्दरीजल जाने मेन रोड हो, अझैसम्म यो चाहिँ बनाएको छैन है। यो बनाउने चाहिँ कसले हो, अब खानेपानी विभागले बनाउने हो कि कसले बनाउने हो त्यो चाहिँ थाहा छैन। अहिलेसम्म जस्तोको तस्तै छ अहिलेसम्म। यहाँ चाहिँ हाम्रो स्कुल छ, नामगेल स्कुल। ड्राइभिङ सेन्टरमा सोध्न जाने रे, जाम जाम आऊ। ड्राइभिङ सेन्टरमा पनि सोधी हेरौँ न। चट्ट यहाँ ड्राइभिङ सेन्टर रहेछ। स्कुटर नाम कहाँ? ए यता पो हो, ऊ तल होइन? ए त्यहाँ त रेस्टुरेन्ट। A1 driving training सेन्टरमा सोध्दैछु हामी चाहिँ के हुँदो रहेछ। अहिले एकछिनपछि सोधेपछि देखाउँला है साथीहरू। यो चाहिँ हाम्रो गोकर्णको स्कुल। हामी चाहिँ ड्राइभिङ सेन्टरमा सोधेर निस्किसकेको छु। त्यहाँ चाहिँ अलि प्राइस पनि बुझेर हेरेँ हामीले, आउनुभयो भने मिलाएर गर्छु भनेको छ। हेरौँ अब सल्लाह गरेर बिस्तारै जाउँला। अहिले चाहिँ सोध्न मात्रै गएको खासमा। चट्टा लाएर यसो दामसाम मिल्यो भने, प्राइस साइस मिल्यो भने अब सिक्न त अब के सिक्नु पऱ्यो र, चलाउन त आउँछ, तैपनि यसो हात पास गरेर ट्रायल दिनको लागि मात्रै हो। नचलाएको पनि 7 वर्ष भइसक्यो, त्यही भएर यसो हात पास त गर्नु पऱ्यो, नत्र त्यत्तिकै त अब सजिलो त हुन्न। म सेतै भएछ र, म सेतै भएछ। त्यो उसले हो क्या, त्यो पिठोले। घट्टामा गएपछि त्यस्तै त हुन्छ नि, मान्छे सेतै हुन्छ। अँ ल साथीहरू, चट्ट लगाएर हाम्रो माइक टेस्टिङ पनि भयो होला, हेरौँला भरे क्वालिटी कस्तो छ एडिट गर्ने बेलामा। आजको लागि यति नै गरौँ होला, फेरि भेटौँला नेक्स्ट ब्लगमा है त। Bye bye.